दिदी, यो ठाउँको नाम के हो?
भन्ज्याङ खर्क।
भन्ज्याङ खर्क।
खोटाङ र भोजपुरको सिमाना।
खोटाङ र भोजपुरको सिमाना हो। अहिले चाहिँ हामी चिसापानी बजारमा आइपुगेका छौँ। Good morning from Okhre. घाम पनि भर्खर उदाउँदैछ है। अनि आज चाहिँ म उता खोटाङको चिसापानी भन्ने ठाउँमा जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, यता चाहिँ ओख्रे बजार हो यो चाहिँ। अब हामी चाहिँ ओख्रे बजारबाट खोटाङको चिसापानीतिर जाँदैछौँ। बिहानको न्यानो घाम पनि गजबले लागिरहेछ। अहिले हामी हुर्बु भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यौँ। ओख्रेभन्दा अलिकति अगाडि आइसके पछाडि हुर्बु भन्ज्याङ भेटिँदो रहेछ। हुर्बु भन्ज्याङ चाहिँ भोजपुर सदरमुकामदेखिको दक्षिण दिशामा पर्छ यो ठाउँ। म पनि पहिलोचोटि नै घुम्न आयो यो ठाउँ। एकदमै गजबको रहेछ। यतातिर होटेलहरू पसलहरू पनि देखिँदैछ, तर बिहानै भएर चाहिँ खुलेको छैन यतातिरको पसलहरू। एकदमै गजबको ठाउँ रहेछ, सानो रमाइलो बस्ती। वासिङ थर्पु चाहिँ ओख्रे र हुर्बु भन्ज्याङभन्दा माथि हाइटमै पर्दो रहेछ। डाँडापाखातिर तपाईँको रोडतिर एकदमै तुसारै तुसारो परिरहेछ, सेताम्मे भएर बाइकलाई अलिक समस्या परिरहेछ हामीलाई उकालो चढ्दाखेरि। जे होस् अब यहाँ अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, एउटा भन्ज्याङ जस्तो रहेछ यहाँनिर, गुम्बा पनि छ साइडमा। यहाँ चाहिँ दुई चारवटा घरहरू पनि रहेछ। अब यहाँबाट हामी तेर्सो लाग्दैछौँ। थलथली पिकनिक स्पोट, यो चाहिँ वासिङ थर्पुबाट लगभग 5-10 मिनटमा यहाँ आइपुगिँदो रहेछ। एकदमै व्यवस्थित रहेछ यहाँको पिकनिक स्पोट, टोयलेटहरू, बस्ने ठाउँहरू। जे होस् माथि चौरै चौर भएको ठाउँमा छ यो। रोड पनि यो डाँडापाखा चौरै चौर भएर खन्याएको रहेछ। जे होस् एकदम गजबको ठाउँ छ यो। झन् यहाँ बर्खामा त यो हरियाली हुँदाखेरि वरिपरि एकदमै गजबको भ्यू देखिन्छ। अनि यो माथि डाँडातिरबाट वरिपरिको भ्यूहरू पनि गजबले देखिने रहेछ। अहिले नै पनि खुल्ला दिन भएको बेलामा गजबले देखिन्छ। दिदी, यो ठाउँको नाम के हो?
भन्ज्याङ खर्क।
भन्ज्याङ खर्क। ए दिक्तेलै पऱ्यो, खोटाङै पऱ्यो होइन?
खोटाङ र भोजपुरको सिमाना।
खोटाङ र भोजपुरको सिमाना हो। उता आमचोक पऱ्यो हो,
हजुर, यता
यता चाहिँ अब जन्ते ढुङ्गा। अब यहाँबाट उता के भन्ने ठाउँ यस्तै आउँछ?
कुइभिर अनि छिमा अनि चिसापानी।
कुइभिर अनि छिमा चिसापानी। भनेपछि यहाँबाट लगभग बाइकमा हामीलाई कति 2 घन्टा जति लाग्छ? लाग्दैन है?
लाग्दैन, 20 मिनटमा पुग्नुहुन्छ।
ए 20 मिनट पुग्छ है। ए हामी चाहिँ अहिले भन्ज्याङ खर्क भन्ने ठाउँमा आइपुग्यौँ। भोजपुर र खोटाङको सिमाना पर्दो रहेछ। उतापट्टि चाहिँ आम्चोक गाउँपालिका अनि यतापट्टि चाहिँ अब खोटाङ पऱ्यो। अब हामी चिसापानी यहाँबाट लगभग 20 मिनट जति भन्दै हुन्छ बाइकमा। धुलो उड्नु थाल्यो अहिले चाहिँ फेरि यतातिर। अघि माथि तुसारोले बाइक चिप्लेर लास्टै गाह्रो भएको थियो, अब बेसी झरिएछ।
दुई चार पल्ट लड्यो पनि, दुई चार पल्ट लड्यो पनि।
हजुर, थरर काम्दै बाइक झारिरहेको थियौँ अघि त, होइन दाजु?
भन्ज्याङ खर्कपछि हामी कुइभिर हुँदै छिमा हुँदै चाहिँ अहिले होङमा पोखरीनिर आइपुगिसकेका छौँ। अब यहाँबाट चिसापानी बजार पनि नजिकै छ। खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिकामा रहेको चिसापानी बजार चाहिँ अब हामी छिर्दैछौँ। अलिअलि फाटाफुटा वरतिर परतिर घरहरू अलिअलि देखिँदैछ। अब मेन चोक चाहिँ अलिक तल नै रहेछ, अघि हामीले माथि डाँडाबाट हेरिरहेको थियो। अहिले चाहिँ हामी खोटाङको जन्तेढुङ्गा गाउँपालिकाको चिसापानी बजारमा आइपुगेका छौँ। चिसापानी बजारलाई चाहिँ हुस्सुले पुरै ढाकिसकेको अवस्था छ। अहिले हामी माथिल्लो साइडमा छौँ चिसापानी बजारबाट। यहाँनिर तपाईँले गेट पनि देख्न सक्नुहुन्छ, यहाँबाट चिसापानी बजार छिर्ने गेट हो यो चाहिँ। अहिले यतातिर हावा पनि एकदम चलिरहेछ। अनि यो माथिल्लो साइडमा चाहिँ जन्तेढुङ्गा गाउँपालिकाको कार्यालय छ। जे तलतिर बजार चिसापानी बजार भने माथितिर चाहिँ जन्तेढुङ्गा गाउँपालिकाको कार्यालय रहेछ। चिसापानी बजार घुम्दैछौँ अहिले हामी। खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिकाभित्र रहेको चिसापानी बजारमा छौँ। यतातिर हामीले साइडतिर आरसिसी घरहरू पनि भर्खर भर्खर बन्दै गरेको देख्न सक्छौँ। जे होस् यहाँको होटेलहरू र पसलहरू चाहिँ पहिलादेखि नै गरी आउनु भएको रहेछ। पुरानो पुरानो घरहरूमा पनि होटेलहरू पसलहरू ठुल्ठुलो नै देख्न सक्छौँ हामीले यहाँनिर। हामीलाई चिसापानी आइपुग्नु चाहिँ माथिल्लो भन्ज्याङ खर्क हुँदै हामी आएको हो यता। लगभग हामीलाई 7 घन्टा जति लागेको थियो यहाँ आइपुग्नलाई चाहिँ। यहाँ आइपुगेर यताउता बस्दा बस्दै जे होस् बिहानको मौसम भएर पनि होला अलिकति चिसो बढ्यो। अनि अहिले घाम लागे तापनि वरिपरि हुस्सु छ अनि एकदम चिसो बढिरहेको छ। यहाँनिर अलिकति हावा अलिकति बेसी चल्छ यो ठाउँमा चाहिँ, त्यस्तो लाग्यो मलाई चाहिँ। हावा चाहिँ चलिरहेको नै छ कन्टिन्यू। अब जे होस् हामी अब फर्किने बेला पनि भयो चिसापानीबाट। सो जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ, जतिजना खोटाङबाट हुनुहुन्छ, चिसापानीबाट हुनुहुन्छ या जन्तेढुङ्गा गाउँपालिकाबाट हुनुहुन्छ, कृपया गाउँले यात्री च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यस्तै अरू अन्य नयाँ ठाउँहरू हामीले घुमेर डुलेर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ अन्य भिडियोहरूमा। जन्तेढुङ्गा गाउँपालिका अथवा चिसापानीको लोकेसन भन्नुपर्दा चाहिँ भोजपुर सदरमुकामबाट चाहिँ दक्षिण भेगतिर पर्दो रहेछ। हामी भोजपुर सदरमुकामबाट ओख्रे, वासिङथर्पु, भन्ज्याङ खर्क अनि होमा पोखरी हुँदै चाहिँ चिसापानी आइपुगेको हो।